दिइहाल्नु न।
दिइहाल्नु।
भयो होइन?
हमर त्यो ल्याउनु एक दुईटा।
गरिदिहाल्नु न।
दिइहाल्नु।
भयो होइन? म लागेँ ल अहिले।
ल ल।
आज चाहिँ साम्पाङ पार्क।
सहयोग गर्नुभएको थियो इमर्जेन्सी डिपार्टमेन्टमा तपाईँले। ए, म त्यही निर्देशक।
सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज बिहानै जेष्ठ नागरिक मनोरञ्जन पार्कमा उपस्थित भइसकेको छु यहाँको अपडेट दिनको लागि। रातैभरि पानी पर्यो, हिजो दिनमा निकै गर्मी थियो, अहिले जस यो ठाउँमा चाहिँ कुल छ, आनन्द शीतल है। यस्तो छ यहाँको अवस्था बिहानैको। मर्निङ सोज the day होइन, यस्तो छ। यतापट्टि हाम्रा साथीभाइहरू काम गर्दै हुनुहुन्छ। काम गर्ने क्रममा हामी देखिरहेछौँ। यता एउटा संरचना बनिँदैछ, काम एकदमै तीव्र गतिमा भइरहेको छ। यस्तो मजाले फुलेछ नि। यो ग्लासमा ठ्याक्कै फुलहरू कस्तो मजाले फुलिएको छ। यता यस्तो छ ठ्याक्कै दुईटा A to Z copy paste है, डुप्लिकेट गरेको जस्तो छ। यतापट्टि यो गमला, हाम्रो मामा बिहानै आएर गमला गोड्दै हुनुहुन्छ। उहाँहरू चाहिँ श्रमदाताज्यूहरू हुनुहुन्छ। विशेष गरी काम चलिरहेछ।
धेरै वर्षपछि आज फेरि झरी पऱ्यो। Good morning sir.
खै कहाँ पर्यो झरी?
राति अघि रातिको गीत हो क्या।
ए यहाँ चाहिँ के हो फेरि, बस्ने ठाउँ हो यहाँ पनि?
हजुर, यो डब्लु यसमा चाहिँ खाना आउँदैन, गमला चाहिँ आउँछ।
छानावालै हो यो पनि? ए
यो गमला है, यो चाहिँ गमला है, त्यो गमला, ऊ गमला, उता गमला, उति गमला, सबै गमला गमला।
ए यो चाहिँ गमला। ए म त यहाँ पनि छानै पो हुन्छ कि भने, यहाँ त छाना स्पेसल हो नि त।
खाना आउँदैन। भन्नुपर्दा चाहिँ हो, तर खानालाई हामीले यहाँ प्राथमिकता दिएनौँ, छानालाई फेल गराइदिउँ बस बस, त्योभन्दा अरू केही भन्न चाहिने।
हो फेल गमलावाल भनेपछि होइन।
भरे बेलुका कस्तो भनेर टाकटुक देखिन्छ है। भरे बेलुकादेखि चाहिँ बेलुकासम्म यसको रूप आइसक्छ।
ए बेलुकैसम्ममा
अति सुन्दर,
अति सुन्दर, चिटिक्क पारेर।
अति सुन्दर भगवती भन्छ नि, टिकटिक। अनि त्यसपछि नारद खतिवडाको त्यो पुरानो एउटा भिडियो क्लिप हुन्छ क्या, रात विरातम यत्र तत्र श्वेत पिँडुला प्रदर्शन करायती भन्ने छ नि, त्यस्तै
ल त हाम्रो मित्रहरू बिहानैदेखि काम सुरु। ल
यस्तोतिर मात्रै जाने।
यहाँनिर एउटा यसलाई के चौतारो नै भन्ने, यसलाई पनि चौतारी
यसलाई यो खास चाहिँ चौतारो चाहिँ यो चाहिँ हो।
यो चाहिँ हो नि।
अहिलेसम्मको मध्येको चौतारो चाहिँ यो हो क्या।
ढाड पनि बिसाउनु ठाउँ हुन्छ कि हुँदैन हो?
ढाड चाहिँ हुँदैन यसमा। राजा एक बाल्टिन पानी लिएर आउनु।
ए ल
झार बिसाउन पाइँदैन,
पाइएन यहाँ चाहिँ।
यसरी हात चाहिँ राख्न पाइयो।
ए।
यसको हाइट यति मारे टोक्नुहुन्छ नि त।
अँ।
त्यो चाहिँ हुन्छ।
आच्छा हुन्छ।
झार बिसाउन पाइँदैन।
पाइएन। ल, यस्तो छ यतापट्टि सप्तपोखरी, अहिले पानी छैन र यहाँनिर एउटा यस्तो संरचना बनिँदैछ, थपिँदैछ संरचनाहरू। यहाँ अझै पिलरहरू रहेको छ, अझै यहाँ फलाइचा थपिन्छ जस्तो लाग्यो यतापट्टि है। यहाँ माथि तिनवटा उस्तै खालको यहाँनिर घर बनिँदैछ, बिचमा अझै ठुलो एउटा, साइड साइडमा सानो। यतापट्टि चौतारो चौतारो मौलिक घर, यता फ्लाइओभर स्काई ब्रिज। यत्रो ठुलो पानी आइरहेछ अहिले नै। अब अझै अब जेठ आज 2 गते छौँ, असार साउन भदौ 3 महिना त पानीको सिजन हो। यो ठाउँमा पानी सिपेज अझै हुन्छ। र यस्तो छ है त यहाँनिर च्याब्रुङ मौलिक घर, साह्रै राम्रो लाग्छ यो घर चाहिँ, पहाडको चिरिक्क परेको छ। यता मकैहरू फलिरहेछ, चौतारोहरू यस्तो मजा मजाकोहरू बनिरहेको छ। यहाँ तल्लोपट्टि सिमेन्टेड पनि छ, फलामको पनि चौतारोहरू बनिएको छ। पानीहरू यसरी अब हिजो अस्ति यहाँनिर पानी यत्रो ठुलो बग्दैन थियो, अहिले कत्रो ठुलो पानी बग्न थालेछ। यहाँ पनि एउटा मेन ड्रेनको आवश्यकता रहेको छ। र यतापट्टि देखिरहनु भएको छ तपाईँहरू पोखरी, यहाँनिर चाहिँ एउटा पोखरी रहेको छ। यताबाट सरर गएर पनि हेर्न सकियो। र यता तल्लोपट्टि यो धराने घरबाट पनि हामीले हेर्न सकियो। यतापट्टि चाहिँ भन्नुपर्दा आराम घरहरू यसरी बनिँदैछ, साह्रै राम्रो, साह्रै गजबको बनिरहेको अवस्था छ। र यतापट्टि चाहिँ यहाँ यो बेन्चहरू अस्ति राखिएको थियो, यसलाई चाहिँ जाम गर्ने कार्य पनि हुँदैछ। अहिले बेन्चहरू पनि ठाउँ ठाउँमा ठ्याक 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 राखेर जाम गर्ने कार्यहरू गर्दै हुनुहुन्छ। यस्तो छ, यसरी बनिँदैछ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। हेर्दा हेर्दा यस्तो राम्रो बनिसकेको छ। दिदीबहिनी दाजुभाइ उहाँहरूको श्रमदान र विशेष गरी दाताहरूको सहयोगले गर्दा आज यो बनमारा घारी ठ्याक्कै सुन्दर पार्कमा परिवर्तन भइसकेको छ। हेर्नु होला पानी यहाँको कस्तो हेर्दै पानी खाउँ खाउँ लाग्नेछ। ए आहा, कस्तो मजाले पानी सरर आइरहेछ। यो जस यो सिजनमा पनि खासै पानीको दुःख भएन। अब त यसरी खोला नालाहरू बढ्न थालेपछि त धरानमा अलिक पर्याप्त रूपमै हामी पानीहरू घर घरमा आउने गर्दछ। यस्तो छ यता यो सेउती खोला, सर्दो खोलाको अवस्था। सेउतीमा पनि यसरी अहिले अब पानी बग्न सुरु भइसकेको अवस्था छ। र यतापट्टि यस्तो छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, माथिपट्टि हुस्से कुहिरो छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले भने जस्तै यस्तो छ। यतापट्टि बगानबेलीहरू रोप्नु भएको छ। सुन्दर पार्क को अवधारणा विशेष ज्येष्ठ नागरिक बा आमाहरूको लागि, भोलिको दिनमा आफ्नै लागि पनि भन्दा हुन्छ। म अहिले यो अवस्थामा भिडियो बनाएर हिँडिरहेको छु। भोलिको दिनमा मै ज्येष्ठ नागरिक भएपछि आएर मनोरञ्जन गर्ने ठाउँ है यो चाहिँ पक्कै पनि यस्तो बनिँदैछ। मैले चाहिँ अब यो बनमारा घारीदेखि अन्तिमसम्म पक्कै पनि यो पार्क बनिसकेसम्मको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्नेछु।
साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मेरो भ्युअर्सहरूलाई। जस खुसी लाग्छ मेरो भिडियो रेगुलर जो जसले हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, यो एङ्गलबाट भिडियो खिच्दा राम्रो हुन्छ गोप्रोबाट भन्नुहुन्छ, खुसी लाग्छ। तर मसँग चाहिँ हालै चाहिँ अलिकति गोप्रो नभएको अवस्थाले गर्दा मोबाइलबाट नै भिडियोहरू सुट गरिरहेको छु। गोप्रोबाट उहाँले भन्नुभयो गोप्रोबाट अलिकति स्मुथ आउँछ, पक्कै पनि स्मुथ आउँछ। मेरो पहिलाको एउटा गोप्रो थियो, त्यो चाहिँ अहिले अलिक पुरानो भएपछि त्यसले खिच्दै हिँड्यो भने झन् यति यो तरिकाले हल्लिने रहेछ। त्यही भएर खासै गोप्रो पनि अब चलाउँदिनँ अहिलेको अवस्थामा। अहिले मोबाइलबाटै काम चलाइरहेको छु। भविष्यमा पक्कै पनि कमाइयो भने किन्नुपर्छ गोप्रो, खतरा खतरा गोप्रोहरू अहिले त होइन, गोप्रो नै तपाईँको 1 लाखदेखि माथि पर्ने हुन्छ। अलिकति क्वालिटीको गोप्रोहरू, 360 गोप्रोहरू पाउन थालिसकेको छ। ठ्याक्कै बोकेर हिँड्यो भने वरिपरि सबै देखिन्छ, आफू चाहिँ देखिँदैन फेरि। त्यस्तो गोप्रोहरू मार्केटमा आइसकेको छ। र यो भिडियो जतिसक्दो मेरो भिडियो सेयर गरिदिनु होला, ताकि दाता सामु चाहिँ यो भिडियो अवश्य पुगोस् भन्ने मेरो चाहना हुन्छ। विशेष मैले अब कतिपयले चाहिँ युट्युब खिचेर पैसा दह्रो कमाउँछ भन्नुहुन्छ, बट यो मेरो केसमा चाहिँ त्यो पक्कै पनि लागु हुँदैन। मेरोमा पैसा आउँदैन नै भनौँ लगभग है, 1000-1200 भ्युज जान्छ। अलिकति राम्रो भ्युज जानेहरूकोमा चाहिँ पैसा मेबी आउनु सक्छ है। तर मैले चाहिँ सम्पूर्ण हाम्रो यो दाताज्यूहरू हुनुहुन्छ उहाँहरूको लागि मात्रै भिडियो बनाएको। मैले पैसा कमाउँछु होइन, पैसाको लागि भनेर धेरैले मलाई यहाँ भन्नुहुन्छ। म यहीँनिर भिडियो खिच्दा खिच्दै हेर न यो त्यसले पैसा कमाउनुलाई भिडियो दिनै खिच्छ दिनै हाल्छ भनेर पनि मेरो पछाडि कुरा गरिरहनुहुन्छ। तर वास्तवमा त्यो होइन, निकै गाह्रो हुन्छ यसरी खटेर होइन भिडियो बनाउनु। यो निस्वार्थ आफ्नो ठाउँलाई सहयोग होइन, हाम्रो भिडियो हेरेर दाताहरूले सहयोग गर्नुहुन्छ। हामीलाई यसमा कुनै प्रफिट त छैन, तर आफ्नो ठाउँको विकास होस् भनेर हामीले चाहिँ मैले पनि सानो सहयोग मेरो तर्फबाट मैले सक्ने मेरो च्यानलबाट प्रसारण मात्रै गरिदिए हो। अरू मैले कमाउने जमाउने त्यो छैन पक्कै पनि। विशेष धन्यवाद दिनुपर्छ हाम्रो भ्युअर्सहरू देश विदेशबाट उहाँहरू सपोर्ट गर्नुहुन्छ। इभन होइन इन्डियाबाट पनि मेरो भ्युअर्सहरू हुनुहुन्छ, युएसबाट हुनुहुन्छ, युकेबाट हुनुहुन्छ, सिङ्गापुरबाट, हङकङबाट हुनुहुन्छ, काठमाडौँबाट, धेरै ठाउँबाट हुनुहुन्छ, इन्डियाबाट पनि हुनुहुन्छ। नेपाल घुम्न आउँदा मलाई भेट्नुहुन्छ, खुसी लाग्छ। मैले तपाईँको च्यानल हेर्छु, तपाईँले बनाएको भिडियोहरू हेर्छु भनेर भेट्न आउनुहुन्छ, खुसी लाग्छ। इभन यो धरानको विकासको लागि तपाईँको युवा पुस्तालाई पनि विदेशमा जो धरानमै अथवा नेपालमै बसेको युवा पुस्तालाई त्यति वास्ता छैन, जो नेपाल छोडेर विदेश जानुहुन्छ युवाहरू, एकदमै सानसानो भाइहरू आउनुहुन्छ क्या, तपाईँको भिडियो हेर्छु साह्रै राम्रो लाग्छ, धरानको बारेमा यसरी हेर्छु, विकास भएको कुराहरू हेर्छु, खुसी लाग्छ भनेर भेट्नु आउनुहुन्छ, खुसी लाग्छ, धेरै खुसी। यङस्टरहरूलाई पनि आफ्नो देशको कति माया छ, तर जो नेपालमै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति मतलब हुँदैन। कस्तो चक्कर चल्यो, झनै लडियो है। विशेष धन्यवाद दिनुपर्छ उहाँहरू जस्तो यङस्टरले पनि हाम्रो नेपालको बारेमा धेरै चिन्ता गर्नुहुन्छ, यो धरानको विकासको भिडियोहरू धेरै हेर्नुहुन्छ, विशेष धन्यवाद दिनुपर्छ। र जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँलाई त झन्। हजुर,
यस्तो गेटअपमा हुँदा यस्तो भाइरल
ए अस्ति भाइरल भइसकेको नि, अस्ति भइसकेको त्यो यो कानको अब सुन हुन बाँकी छ भनेर क्या।
होइन होला, मैले मेरोमा आएन त, मैले
अस्ति हिँड्दै हिँड्दै आएकोले अहिले बाइक आइसक्यो, अब बिस्तारै त्यो यो फलामको हो कि के हो, अब सुन हुन बाँकी छ होइन, कहिले हुन्छ त्यो पनि
अब खोइ हुनु सक्छ,
सक्छ हो त नि। विशेष भाइहरूसँग हाँसी मजाक रमाइलो खुसी लाग्छ यो ठाउँमा एउटा सिङ्गो परिवार जस्तो हामी भएर उहाँहरू काम गरिरहनु भएको छ। म पनि भिडियो बनाइरहेको छु, आफ्नो आफ्नै काम गरिरहेको छौँ है त। उहाँहरू निर्माण टोली यति राम्रो पार्क, सुन्दर पार्क चाहिँ टिक्क परेको पार्क बनाइदिनु भएको छ, बनाउँदै हुनुहुन्छ, निर्माण कार्य जारी छ भने म पनि मेरो काम गरिरहेको छु यहाँनिर भिडियो बनाउने। अब पहिला चाहिँ प्रत्येक दिनको अपडेट दिने कोसिस गरिरहेको थिएँ, दिन्थेँ पनि, तर एउटै कुरो कि अब अलिकति चेन्जेस खासै देखिँदैन। अनि पहिला चाहिँ अलिक खाली खाली थियो दिनै, नयाँ नयाँ थपेको थपेकै गर्थ्यो, तपाईँहरूलाई हेर्नु पनि मजा आउँथ्यो होला। त्यही भएर आजभोलि चाहिँ अलिकति दिन बिराएर यहाँको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु, ताकि हेर्नु पनि अल्छी नलागोस् क्या। एउटै कुरा त्यही भनेको छ, त्यही बोलेको छ, त्यही देखाएको छ होइन, कति हेर्ने तपाईँहरूलाई पनि। सो कारणले दिन बिराउँदै यहाँको भिडियो प्रस्तुत गरिरहेको छु। यसरी बेन्चहरू चाहिँ यो चाहिँ ठ्याक्कै जाम गरिसक्नु भएको छ। अब बिचमा मेबी गार्डन हुन्छ अथवा यहाँ हरियाली केही हुन्छ र यो बिस्तारै म तपाईँहरूलाई अपडेट दिनेछु। यहाँनिर बेन्चहरू अहिले विशेष काम चाहिँ बेन्च जाम गर्ने ठाउँ जाम गरिरहनु भएको छ र तल्लोपट्टि आराम घर एउटा ठुलो बनिँदैछ र यता माथिल्लोपट्टि चौतारी पनि आज बनिँदै रहेछ। यसरी काम हुँदैछ। मेबी अब केही दिनपछि फेरि यो स्काई ब्रिजको काम, फ्लाइओभर भनौँ न, स्काई ब्रिजको काम फेरि सुरु हुनेछ र यसरी काम धमाधम गर्दै हुनुहुन्छ। यतापट्टि यो बिचमा स्वामीको बोट रोप्नु भएको छ, तर यो स्वामीको बोट अनुसार यो बेन्च अलिकति क्लोज भयो कि है, यो चाहिँ मेरो विचार है। फेरि अब हाम्रो इन्जिनियर सरहरूलाई मैले च्यालेन्ज दिनु खोजेको त होइन। यो स्वामीको बोट ठुलो भयो भने हेर्नु, यो मेबी यो चेयरहरूको डिस्टेन्स चाहिँ अलिकति क्लोज भयो कि भन्ने मात्रै हो। यसरी बेन्चहरू जाम गरिरहनु भएको छ। यता ठ्याक्कै सरर यहाँ वरिपरि यसरी आनन्दले घुम्न पाइयो। यता पोखरीमा अब माछा लगाएपछि झन् आनन्दको हुन्छ। यतापट्टि यसरी बेन्चहरू जाम गरिसक्नु भएको छ। साह्रै राम्रो, साह्रै गजबको पार्कहरू बनिँदैछ, संरचनाहरू बनिँदैछ धरानमा। यहाँ माथि श्रम संस्कृति पार्क र ज्येष्ठ नागरिक पार्क, पर ढुङ्गे कला पार्क जस्ता कामहरू हुँदैछ। मेबी ढुङ्गे कला पार्क पनि चाँडै नै ओपनिङ हुन्छ होला भन्दै यिनै जानकारीको साथ आजलाई भने म राज लिम्बू बिदा माग्न चाहे। पक्कै पनि अर्को भिडियोमा भेटौँला भन्दै नमस्कार, जय देश, जय धरान।
एकैछिन।
जेबी जाउँ न,
हमर के ल्याउनु एक दुईटा।
भिडियो यो चाहिँ ल्याएको।
सहयोग गर्नुभएको थियो इमर्जेन्सी डिपार्टमेन्टमा तपाईँले। म त्यही निर्देशक पनि दिएको छु।